में है शान्ति आनंद पाओगे तुम, उसमें सदा आनंद है, आनंद है, यीशु में सदा आनंद है। गर लाओगे यीशु पे ईमान, पापों से पाओगे आजाद। गर लाओगे यीशु पे ईमान, पापों से पाओगे आजाद। अब न रहेगा शक, अब न रहेगा पाप। यीशु में है शान्ति आनंद, पाओगे तुम उसमें सदा आनंद है, आनंद है, यीशु में सदा आनंद है।
Praise the Lord. जय मसीह। आज फेरि अर्को भिडियो, एउटा सन्देशको भिडियोहरू लिएर म आइरहन्छु। आज चाहिँ विशेष क्रिसमसको सन्देश लिएर आएको छु। किनभनेदेखि अब क्रिसमसको सिजन चलिरहेको छ है, क्रिसमसको सिजन चलिरहेको छ। अनि हामीले अहिले दुनियाँमा धेरै जग्गा क्रिसमसको सुसमाचारहरू प्रचार भइरहेको छ। अन्त अहिले दुनियाँमा क्रिसमसको प्रोग्रामहरू चलिरहेको छ, टिभीहरूमा, मिडियामा है, सबै कुरोमा, प्रिन्ट मिडियामा, हरेक जग्गामा क्रिसमसको सन्देशहरू प्रचार भइरहेको छ, दुनियाँलाई सुनाइरहेका छन् है सबैले। किनभने यो एउटा हामीलाई अधिकार र हामीलाई आज्ञा छ, आज्ञा छ कि यो सुसमाचार चाहिँ हरेक जातिहरूले सुन्नु परेको छ। अनि आफ्नो आफ्नो भाषामा हरेक जग्गामा मानिसहरूले सुन्नुपर्ने, जान्नुपर्ने कुरोहरू चाहिँ आएको छ है। किनभने बाइबलमा यसरी नै लेखेको छ, यो सुसमाचार चाहिँ हरेक देशको मानिसहरूको लागि अनि हरेक भाषा, हरेक व्यक्तिको लागि यो चाहिँ प्रचार गरियोस् भनेर बाइबलमा लेखेको छ। त्यस कारणले गर्दा आज क्रिसमसको प्रोग्राममा उपहार लिने, दिने, उत्सव मनाउने धेरै क्याम्पहरू लागेर अनि मिडियाको द्वारा हरेक चारैतिरबाट हरेक प्रयासमा यो सुसमाचार जनसमूहतिर सम्म पुर्याइरहेका छन् है। धेरै प्रचारकहरूले, पास्टरहरूले अनि ठुल्ठुलो वक्ताहरूले यो सुसमाचारहरू चाहिँ सबै मानिसहरूसम्म पुर्याउने युक्ति गरिरहेका छन्। किनभनेदेखि यो अति नै महत्त्वपूर्ण सुसमाचार हो। सुसमाचार भनेको चाहिँ शुभ समाचार। अहिले हेऱ्यौँ भने दुनियाँमा कहीँ पनि हामीले यस्तो जो बाइबलबाट दिएको सुसमाचार छ त्यो चाहिँ हामीले पाउन सक्दैनौँ अरू जग्गा चाहिँ। अनि यसै कारणले गर्दाखेरि आज संसारमा धेरै लडाइँका हल्लाहरू है, नराम्रो कार्यहरू, चोरी, डकैती, झुट, ठग, बेइमानी यस्तोहरू मात्रै हामीले धेरै न्युजहरूतिर, फेसबुकतिर, इन्स्टाग्राममा, सबै जग्गामा हामीले न्युजहरू यस्तै मात्रै भेट्छौँ। तर यो सुसमाचारको प्रचार जो प्रभु येशू मसीहको द्वारा संसारमा प्रचार गर्ने हामीलाई यो एउटा आदेश पनि छ अनि यो अधिकार पनि छ, होइन? त्यस कारणले गर्दाखेरि अब यो सुसमाचार चाहिँ सबै मानिसहरूसम्म पुर्याउनु पर्ने यो एकदमै जरुरी कुरो छ। त्यस कारणले गर्दाखेरि चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ यसको द्वारा मान्छेहरूले जीवन पाउँछन्। यो चाहिँ जन कल्याणको लागि अनि मानव जातिको पापबाट मुक्ति र उद्धारको लागि यो सुसमाचार प्रचार गरिन्छ।
त्यस कारणले गर्दाखेरि यो सुसमाचार चाहिँ अझ हरेक देशमा अनि प्रत्येक देशमा, चाहे ठुलो देश होस्, सानो देश होस्, हरेक जग्गामा चाहिँ सुसमाचार प्रचार गरिएको छ। अब कतिवटा देशहरूमा अहिले क्रिसमस मनाएका छैनन्, किनभने लडाइँ र एकदमै नराम्रो परिस्थितिमा, मेन त इस्राएलमा धेरै लडाइँहरू चल्यो है, त्यहाँनिर धेरै मानिसहरूमा बर्बादी आयो इस्राएलको आसपासका देशहरू। तर त्यहाँ पनि अब कतिजनाले मनाउनेले मनाउँछन्, प्रभुलाई धन्यवाद दिन्छन् है, जो बाँचेका छन् उनीहरूले प्रभुको प्रशंसा गर्छन्। अनि अरू त सबै देशहरूमा यो उत्सव मनाइन्छ। किन यो एउटा उत्सव चाहिँ यस्तो प्रकारको उत्सव हो, अब मानिसले अब उत्सवमा मात्रै नलिएर यो चाहिँ एकदमै मानव जातिको कल्याणको लागि प्रभु येशू मसीह यस संसारमा आउनुभयो भन्ने कुरो हामीले सबैलाई चिनाउनु पर्यो, सबैलाई जनाउनु पर्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ एकदमै महत्त्वपूर्ण र यो क्रिसमसको सेलिब्रेट चाहिँ एकदमै महत्त्वपूर्ण छ। हरेक जग्गा जग्गाहरूमा, गल्ली नोकरतिर, सहरमा, ठुल्ठुलो हलतिर, स्टेडियमतिर अनि टिभीतिर, मिडियातिर यसरी प्रचार भइरहेको यो सुसन्देश चाहिँ येशूको प्रचार हो। येशू चाहिँ यस संसारमा कन्या मरियमद्वारा गर्भ भएर परमेश्वर स्वयं हुनुहुन्थ्यो अनि मनुष्य रूप लिएर यस संसारमा आउनुभएको थियो। उहाँ यसरी आउनुको उद्देश्य चाहिँ मानिस जातिलाई नै उद्धार गर्नुको लागि हो, मानिस जातिको कल्याण गर्नुको लागि नै उहाँ यस संसारमा आउनुभयो र सबैको उद्धारको लागि उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो। अनि यो कुरो चाहिँ हामीलाई यसरी बाइबलमा बताइएको छ कि अहिलेको यो सन्देश दुई किसिमको सन्देशहरू यसरी टिभीमा हामीले पाउन सक्छौँ। एक प्रकारको त ज्यादातर अब जसले प्रभु येशूलाई चिनेको छ उनीहरूको लागि पनि एउटा यो एकदमै महत्त्वपूर्ण सन्देशहरू छन्, जो चाहिँ पापदेखि अलग रहनुपर्ने, जीवनभरि परमेश्वरको मार्गमा हिँड्नुपर्ने, यो सन्देश पनि यसैमा आउँछ। अनि अर्को चाहिँ जसले येशू ख्रीष्टलाई चिनेका छैनन् र उनीहरूलाई येशू ख्रीष्ट चिनाउने अनि कसरी येशूबाट मुक्ति र उद्धार पाइन्छ, आफ्नो शरीरको लागि, आत्माको लागि उद्धार हामीले कसरी पाउँछौँ भन्ने कुरो चाहिँ यो बाइबलको सुसन्देशले बताउँदछ। यो चाहिँ क्रिसमसको अति नै महत्त्वपूर्ण सन्देश हो। यो सबै मानिसहरूले सुन्नुपर्ने र जान्नुपर्ने अनि यसलाई पालन गर्नुपर्ने हुन्छ। र बाइबलमा यसरी लेखेको छ, प्रभु येशू मसीह कन्या मरियमको द्वारा आउनुभयो है, अनि उहाँ पापी मानिसहरूको लागि कालवरी क्रुसमा मर्नुभयो, आफ्नो प्राण दिनुभयो मानिसहरूको लागि। अनि फेरि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो अनि स्वर्ग रोहण हुनुभयो। यो कुरो चाहिँ हामीलाई कहाँ बताइएको छ भनेदेखि चाहिँ बाइबलमा यसरी बताएको छ कि हाम्रो लागि चाहिँ प्रभु येशू मसीह यस संसारमा आउनुभयो र उहाँले पापी मानिसहरूको लागि चाहिँ आफ्नो प्राण दिनुभयो। अनि प्राण मात्रै दिनु भएन, उहाँले बचाउनु भयो हरेकलाई, जो पापमा फँसेका मान्छेहरू, पाप जन्मजातदेखि नै मानिसहरू चाहिँ के हुन्छन्, पापमा जन्मिन्छन् है। त्यस कारणले गर्दा पापमा फँसेका मानिसहरू, पापमा जन्मेका मानिसहरूको लागि चाहिँ आत्माको उद्धारको जरुरत थियो। अनि त्यो जरुरतको लागि पुरा गर्नको लागि प्रभु येशू मसीह हाम्रो निम्ति बलिदान हुनुभयो। त्यसै कारण यस संसारमा आउनुभयो। यो सुसन्देश चाहिँ त्यसै कारण हरेक जाति मानिसहरू, हरेक जातिका, धर्मका, हरेक धर्मका, यो होइन कि क्रिस्चियनहरूले मात्रै सुन्नुपर्छ भन्ने यो वचन होइन। जो मानिस चाहिँ यस धरतीमा पैदा भएको छ उसलाई प्रभु येशू मसीहको खाँचो छ, जसको द्वारा चाहिँ उसको आत्माको उद्धार हुन्छ। जसरी हामीले पनि प्रभु येशूलाई पाएपछि हामीले उद्धार पायौँ। अनि पाप कर्म हाम्रो जति पनि पुरानो हाम्रो जीवनमा जबसम्म प्रभु येशूलाई पाएको थिएन तबसम्मको पाप हाम्रो क्षमा भयो। त्यहाँदेखि हामीले अगाडिको जीवन जिउनको लागि प्रभुले हामीलाई मार्ग देखाउनु भयो। प्रभुले भन्नुहुन्छ, बाटो, सत्य र जीवन, मार्ग, सत्य र जीवन मै हुँ भनेर प्रभुले भन्नुभएको छ है। त्यस कारणले उहाँले आफ्नो चेलाहरूलाई आफ्नो बाटो देखाउनु भयो, मार्ग देखाउनु भयो अनि हाम्रो निम्ति बलिदान हुनुभयो। अनि यो कुरो चाहिँ हामीलाई बाइबलले बताउँदछ। प्रभु येशू मसीह यस संसारमा परमेश्वर खुद हुनुहुन्थ्यो र मनुष्य रूप लिएर यस संसारमा किन आउनुभयो भन्ने कुरो चाहिँ यूहन्ना 10:10 देखि हामी अहिले 16सम्म, 10 अनि 16 पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। हेर्नुहोस् है, चोर चाहिँ नाश पार्नुको लागि आउँछ अरे है, जो चाहिँ अब शैतानलाई चाहिँ चोर भनेर भनेको छ। शैतानले चाहिँ अब सबै संसारलाई नाश पारिरहेको छ, अहिले बर्बाद गरिरहेको छ इन्टरनेटको द्वारा है, मानिसको हृदयमा बोलेर नराम्रो नराम्रो कामहरू उत्पन्न गराएर अब यो शैतानको कामहरू हो, यसले चाहिँ नाश गरिरहेको छ। तर प्रभु येशू मसीहको सन्देश र उहाँको काम चाहिँ मानिसलाई जीवन दिनुको लागि थियो। अनि प्रभुले भन्नुभएको छ, चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाहरूका लागि अर्पण गर्दछ। यसरी नै प्रभुले भन्नुभयो, म चाहिँ तिनीहरूले जीवन पाउन् र प्रशस्त मात्रा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हो र असल गोठालोले चाहिँ आफ्नो प्राण भेडाको लागि दिन्छ है। भेडालाई बचाउनुको लागि चाहिँ एउटा गोठालोले कति कष्ट सहेर भए पनि सबै पशुको हातबाट, दुष्ट पशुको हातबाट बचाएर ल्याउँछ भने त्यो एउटा असल गोठालो हुन्छ। अनि यहाँ लेखेको छ, तर जो ज्यामी हो र गोठालो होइन, जसका ती आफ्नै भेडा होइनन् र ब्वाँसालाई आउँदै गरेको देखेर भेडाहरूलाई छोडी भाग्छ, औ ब्वाँसाले तिनलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। अब शैतानले चाहिँ के गर्छ भनेदेखि मानिसहरू नष्ट भइरहेको छ, मरिरहेको छ, पापको काम गरिरहेका छन्, फसाउने काम गरिरहेका छन्, दुष्ट कामहरू गरिरहेका छन्, तर त्यो त अझै रमाउँछ पो त। दुष्ट चाहिँ मान्छेले जति जति मान्छे बिग्रियो, अहिले अब हाम्रो चेलीबेटीहरू बिग्रिएका छन्, केटाहरू बिग्रिएका छन्, सबै संसारका धेरै मानिसहरू बिग्रिएको कुरोहरू हामीले मतलब परमेश्वरलाई नखोज्ने, नराम्रो कामहरू गर्ने, दुष्ट कामहरू गर्ने, आमा बाउको आदर नगर्ने यस्ता मानिसहरू पैदा भएका छन्। शैतान खुसी भइरहेको छ, तर त्यो चाहिँ एउटा बर्बादीको मार्ग हो। तर प्रभुको मार्ग चाहिँ एकदमै असल छ। उहाँ गोठालो हुनुहुन्छ र हामीलाई उहाँले बचाउनुहुन्छ पापबाट। यसै कारणले आज आउनुभएको छ। र आजभन्दा 2023 साल पहिले प्रभु येशू मसीह यस संसारमा आउनुभयो र मानव जातिको कल्याणको लागि चाहिँ उहाँले उद्धारको लागि यस संसारमा आउनुभयो। किनभने हामीलाई आत्माको उद्धार गर्नुभयो अनि शरीरको पनि उद्धार उहाँले गर्नुहुन्छ। किनभने जब जो कोही उहाँको मार्गमा हिँड्छ, उसले पाप गर्नु छोड्छ, दुष्ट काम गर्नु छोड्छ, ठग्नु छोड्छ, लुट्नु ढाँट्नु छोड्छ। त्यो उसको एउटा भौतिक र शारीरिक उद्धार हो। र आत्माको उद्धार चाहिँ जो स्वर्गको बाटो उहाँले दिनुहुन्छ र अनन्त जीवन पाउँछ। हामी यो बाइबलमा अझै हामी पढ्दै जानेछौँ कि अब यो सुसन्देश प्रभुले आजभन्दा 2023 साल उहाँ पहिले उहाँनिर प्रचार गर्नुभयो, यो यहुदीहरूको लागि मात्र थिएन भन्ने कुरो प्रभुले यहाँ बताउनु भएको छ है। त्यतिखेर चाहिँ अब उहाँका चेलाहरू यहुदीहरू थिए है, इस्राएलीहरू थिए, तर उहाँको सन्देश चाहिँ सबै जग्गामा पुर्‍याइयोस् र सुनोस् भन्ने कुरो प्रभुले यहाँ लेख्नुभएको छ। 16मा यसरी लेख्नुभएको छ, मेरो अरू भेडा छन्, हेर्नुहोस् है, मेरो अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। जो यहुदीहरू होइन तर अन्य सबै जातिका मानिसहरू पनि, जसले मेरो वचन सुन्छ तिनीहरू पनि मेरो भेडा हुन् र तिनीहरूलाई पनि मैले ल्याउनु पर्नेछ भनेर भन्नुहुँदैछ। तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन्, औ तिनीहरू एकै बगाल र एकै गोठालाका हुनेछन्। यसै कारण पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण त्यो म फेरि लिने हेतुले अर्पण गर्छु। प्रभु येशू मसीहले फेरि प्राण दिनुभयो र फेरि लिनु पनि भयो, उद्धारको लागि दिनुभयो, फेरि हामीलाई फेरि लिन आउनुको लागि उहाँ फेरि अहिले स्वर्गमा विराजमान हुनुहुन्छ। उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको कुरो यो 16-17ले यसरी बताउँछ। यूहन्ना 10को हामीले अघि पढ्यौँ, 10को 10, 11, 12 हामीले पढ्यौँ। अनि 16मा पनि यसरी भनेको छ कि यो 16मा चाहिँ मेरो अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। प्रभुको इच्छा यही छ, कि जो पनि व्यक्ति यस संसारमा छ, जसले प्रभु येशू मसीहको वचनलाई ग्रहण गर्छ, सुन्छ, विश्वास गर्छ, उहाँलाई पनि, उनीहरूलाई पनि उहाँले आफ्नो एउटै बगालमा ल्याउनुहुनेछ। अनि मर्कुसमा भनेको छ, सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ त्यसले उद्धार पाउँछ, तर अविश्वासी दोषी ठहरिनेछ भनेको छ। अनि यो चाहिँ के हो भनेदेखि मैले तिमीहरूलाई पापबाट छुटकारा दिनको लागि मेरो सन्देशहरू पठाएको थिएँ, मेरो चेलाहरूको द्वारा, मिडियाको द्वारा, हरेक प्रकारको प्रिन्ट मिडियाको द्वारा मैले प्रचार गरेको थिएँ, तिमीहरूले सुनेनौ। त्यस कारणले अब यो तिमीहरूले नरक कुण्डमा शासना भोग्नेछौ भनेर त्यतिखेर प्रभुले भन्नुहुनेछ। किनभने जसले सुसमाचार विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ भनेको छ। यस कारणले गर्दाखेरि अब प्रभुले भन्नुहुन्छ, जो यी अरू पनि मेरा भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन्, स्वर सुन्नेछन्। स्वर सुन्नको लागि चाहिँ अब यसरी नै यो प्रचार हुनु परेको छ अनि मानिसहरूसम्म पुर्याउनु परेको छ है। औ तिनीहरू एकै बगाल र एकै गोठालाका हुनेछन्। यसकारण पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि लिने हेतुले अर्पण गर्नेछु। परमेश्वरलाई प्रेम गर्नुहुन्छ है उहाँलाई। अन्त उहाँको स्वर सुन्नको लागि, सुनेर चाहिँ जो व्यक्ति प्रभुलाई पछ्याउँछन्, प्रभुमा विश्वास गर्छन्, उनीहरूमाथि चाहिँ उनीहरूले चाहिँ अनन्त जीवन पाउनेछन् भनेर यसरी बाइबलले डिक्लेरेसन दिएको छ। अरू कुनै पनि जग्गा, कुनै किताबमा, कुनै धर्मशास्त्रमा यसरी केही कुरो लेखेको छैन कि म चाहिँ साँचो गोठालो, म चाहिँ साँचो ईश्वर हो, जसले चाहिँ मानव जातिको उद्धार र कल्याण गर्न सक्छ अनि म स्वर्ग लान सक्छु भनेर चाहिँ कसैले पनि यसरी प्रमाण दिनु सक्दैन, सकेको छैन है। तर बाइबलले चाहिँ स्वर्ग, नरक र मानिसको सृष्टि, मानिसको पापको दण्ड अनि मानिसको पापको उद्धार अनि स्वर्ग, लास्टको अल्टिमेट जजमेन्ट मानिसको लागि चाहिँ अब के हुनेछ, त्यसको मानिसहरूको अन्तको दिनमा न्याय हुनेछ अनि त्यो गरेका सबै हिसाब किताबको न्याय हुनेछ। त्यसरी नै बाइबलले बताएको छ। अनि हामी फेरि यहाँनिर यो प्रभुको इच्छा चाहिँ मानिस जातिले चाहिँ उद्धार पाउन्। हामीले अहिले संसारमा धेरै मानिसहरू उत्पात मचाइरहेका छन्। संसारको बलबुता र संसारको ढाँचामा हिँडेर मान्छेहरूले जीवन बर्बाद गरिरहेका छन्। तर हामीले त्यो हेर्नु हुँदैन। जसले चाहिँ सुसमाचार सुनेको छैन, सुसमाचारमा विश्वास गर्दैन, उनीहरू त बर्बाद भएर गएको छ। तर जसले चाहिँ सुसमाचार सुनेका छौँ, प्रभुलाई चिनेका छौँ र उहाँलाई विश्वास गर्ने कोसिस गर्नु पर्यो है। जसले चाहिँ सुनेको छैन उहाँलाई बुझ्ने कोसिस गर्नु पर्यो, किनभने अनन्त जीवन र मानिस जातिको उद्धारको लागि चाहिँ प्रभु येशूदेखि बाहेक अरू कोही हुनुहुन्न। त्यस कारण अबको यो सुसमाचार हामी सबैलाई चाहिँ यसरी सन्देश दिनुहुन्छ है। अन्त यहाँनिर यूहन्ना 3को 15देखि हामी पढ्दै जानेछौँ। यहाँ के लेखेको छ भनेदेखि, र जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ। जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ, जसरी हामीले पनि पाएका छौँ। अनन्त जीवन हामीले पाएका छौँ र प्रभु हाम्रो साथमा हुनुहुन्छ र हामीलाई उहाँले पापबाट उद्धार गरिसक्नु भएको छ। अनि किनभने चाहिँ फेरि म पढ्छु, र जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ। 16मा लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 16मा लेखेको छ, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन भनेको चाहिँ हामीले खोज्नुपर्छ। अनन्त जीवन चाहिँ बाइबलमा प्रभु येशूले दिनेदेखि बाहेक अरू कहीँ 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 पनि छैन। हरेक जग्गामा बर्बादी मात्रै छ, नाशको कुरोहरू मात्रै छ। र यसरी बाइबलमा चाहिँ एउटा अफर, आजको यो क्रिसमसको सन्देशमा तपाईँहरूलाई एउटा यो मुक्तिको सन्देश, उद्धारको सन्देश तपाईँहरूलाई उपहारको रूपमा म प्रचार गर्दछु। यो तपाईँहरूले विश्वास गर्नु सक्नुभयो अनि यसलाई ग्रहण गर्नु सक्नुभयो भने तपाईँको जीवनको उद्धार हुनेछ, मुक्ति पाउनुहुनेछ। तपाईँले र तपाईँको सबै परिवारले उद्धार पाउनुहुनेछ, तपाईँको समाजले उद्धार पाउनुहुनेछ। अनि यसरी प्रभु येशूमा चाहिँ जीवन छ भन्ने कुरो चाहिँ बाइबलले बताएको छ। अनि आजको अर्को सन्देश फेरि यही अगाडि 17 मा यसरी लेखेको छ, उहाँले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई यस संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बाँचोस् भनेर पठाउनु भयो है। संसार उहाँबाट बाँचोस् भनेर उहाँले पठाउनु भएको छ। र यो चाहिँ एकदमै उत्तम र संसारमा सबैभन्दा ठुलो इनाम मानिस जातिको लागि हो। किनभने आत्माको बचाउ, आत्मा बाँच्नुको जस्तो ठुलो इनाम र उपहार चाहिँ मानिसको लागि केही पनि हुन सक्दैन। मानिसले संसारै हात पारे तापनि, धेरैले संसार हात पारेर पनि उनीहरू खाली हात गए है। संसारमा कुनै पनि कुरो धेरै ठुल्ठुलो राज्यहरू, पैसा मान्छेमा धेरै भए तापनि उसले एक दिन त्यो छोडेर जानैपर्छ। धेरै धन सम्पत्ति र धेरै ज्ञानहरू पनि एक दिन छोडेर जानुपर्नेछ। तर येशूलाई चिन्नु जस्तो ठुलो ज्ञान र येशूलाई विश्वास गर्नु जस्तो ठुलो उपहार चाहिँ केही पनि मानिसको जीवनमा छैन। यो कुरो चाहिँ हामी खुद गवाही छौँ कि हामीले प्रभु येशूलाई पाएपछि चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। अब हाम्रो जग्गा चाहिँ स्वर्गमा निश्चित छ भन्ने कुरा हामी बताउन सक्छौँ है। बाइबलले किनभने झुटो बोल्दैन। बाइबलमा चाहिँ संसारको सबै मानिसहरूको न्याय चाहिँ यो बाइबलको अनुसार नै हुन्छ। चाहे मान्छेले मानोस् चाहे नमानोस्, चाहे विश्वास गरोस् चाहे नगरोस् है। हामीलाई एउटा दृष्टान्त हामीलाई बताएको थियो। रेलको समयमा ऊ रेल चल्छै चल्छ। हामीले टिकट काटेको छौँ, तर मैले टिकट काटेर म जान्न भन्यो भने चाहिँ त्यो रेलले हामीलाई पर्खिँदैन, जान्छै जान्छ है। म चढे पनि नचढे पनि त्यो गन्तव्यमा त्यो रेल पुग्छ। त्यसरी नै यो परमेश्वरको न्यायको दिन चाहिँ त्यसरी हुन्छै हुन्छ। अनि मानिसले चाहे विश्वास गरोस् चाहे नगरोस्, उहाँलाई ग्रहण गरोस् चाहे नगरोस्, तर यो सबैको उद्धारको लागि चाहिँ यही नै बाइबल नै मानिसको लागि सन्देश हो। अनि 18 मा अझै यसरी हामीले पढ्न सक्छौँ, यूहन्ना 3:18, जसले उहाँमाथि विश्वास गर्दछ उसको इन्साफ हुँदैन, किनभने जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यो न्यायको वचन हो। यूहन्ना 3:18 चाहिँ न्यायको वचन हो। यहाँ चाहिँ भनेको छ, जसले उहाँमाथि विश्वास गर्छ उसको इन्साफ हुँदैन। त्यस कारणले अब प्रभुलाई विश्वास गर्नेहरूको चाहिँ इन्साफ हुँदैन भन्ने कुरो चाहिँ हामीलाई अब प्रमाण छ। हामी चाहिँ पक्का विश्वास गर्छौँ कि प्रभु चाहिँ येशू चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको पुत्र हुनुहुन्छ, अनि एकदमै हामीलाई उद्धार गर्नको लागि यस संसारमा आउनुभएको थियो। अनि हाम्रो सबैको न्याय गर्न फेरि आउनुहुनेछ, लिएर जानु आउनुहुँदैछ है। यो 3:18 चाहिँ न्यायिक वचन छ है, जजमेन्टल। जसले उहाँमाथि विश्वास गर्दछ उसको इन्साफ हुँदैन, जसले विश्वास गर्दैन उसको इन्साफ अघि नै भइसकेको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। अब ज्योतिको बारेमा, अनि परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ है। यो सबै कुरा हामीले बाइबलमा पाउँछौँ। र आजको यो सन्देश तपाईँहरूले सुन्नुहोस् अनि तपाईँहरूले प्रभुलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, अनि सुनेर विश्वास गरेर जीवन चाहिँ तपाईँले परिवर्तन गर्नुपर्छ। परिवर्तन, प्रभुलाई विश्वास गर्नुभयो भने परिवर्तन हुन्छ। अब हामीले प्रभु येशूलाई चाहिँ भौतिक कुराको लागि, सांसारिक लोभ लालचको लागि, सांसारिक सुविधाको लागि, धन सम्पत्ति र पढाइ एजुकेसनको लागि अनि पोजिसनको लागि हामीले खोज्यौँ भने चाहिँ हामीले नखोज्दा पनि हुन्छ। त्यो तपाईँले प्रभुलाई विश्वास नगर्दा पनि तपाईँले पाउनुहुन्छ। किन परमेश्वरले भनेको छ, धर्मी र दुष्ट सबैको लागि उहाँले घाम लगाइदिनु भएको छ, पानी पराइदिनुहुन्छ, खेती सबै बालीहरू उहाँले उमारिदिनुहुन्छ, सबैको लागि उमारिदिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले विश्वास गर्ने जरुरत छैन। राम्रो पोजिसनको लागि, ठुलो व्यक्ति बन्नको लागि चाहिँ प्रभु येशूलाई विश्वास गर्ने जरुरत छैन। जबसम्म तपाईँको आत्माको उद्धार हुँदैन, आत्माको खोजी तपाईँ गर्नुहुन्न, तबसम्म तपाईँले चाहिँ केही फाइदा छैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ आत्माको बारेमा सुसन्देश हो, यो हामी सबै मानव जातिको लागि हो है। यही क्रिसमसको ठुलो उपहार स्वरूप म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो सन्देश सुनेपछि तपाईँले अवश्य प्रभुलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस् र उद्धार पाउनुहोस्। किनभने यो उद्धारको लागि कहीँ पनि पैसा दिनु पर्दैन, कसैलाई केही नेवारा गर्नु पर्दैन। तपाईँले जस्ट येशूको नाउँ लिएर, प्रभु येशू, म पापी हो, मेरो उद्धार गर्नुहोस्, मलाई तपाईँको खाँचो छ, म तपाईँलाई ग्रहण गर्छु, म तपाईँलाई विश्वास गर्छु, मलाई पनि अनन्त जीवन दिनुहोस्, मेरो अपराध क्षमा गरिदिनुहोस् र सधैँ तपाईँ मेरो भित्र रहनुहोस् र म तपाईँमा रहनेछु भनेर प्रभुलाई तपाईँले पुकारा गर्नुभयो र तपाईँले प्रभु येशू मेरो मुक्तिदाता हुनुहुन्छ, म तपाईँलाई ग्रहण गर्दछु, तपाईँ जीवन दिने प्रभु हुनुहुन्छ, अनि तपाईँ यस संसारमा मेरो पापको लागि पनि आउनुभएको छ अनि आउनुभएको हो, अनि मेरो पाप पनि क्षमा हुनु जरुरी छ, प्रभु येशू क्षमा गरिदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको प्रार्थना सुन्नुहुन्छ। प्रभु येशूले चाहिँ मानिसको यो उद्धार पाएका क्रिस्चियनहरूको मात्रै प्रार्थना सुन्नुहुन्न, सबै पापी मानिसहरूको जसले चाहिँ विश्वास गरेको छैन ऊ सबैको प्रार्थना प्रभुले सुन्नुहुन्छ र उहाँले तपाईँलाई आफ्नो छोराछोरी हुने हक दिनुहुनेछ। ठिक छ, आजको सन्देशलाई हामी यहीँ राख्नेछौँ। प्रभुले तपाईँहरूको क्रिसमसलाई धेरै धेरै आशिषित बनाउन्। धन्यवाद।